औषधिजन्य वस्तुहरूको सन्दर्भमा पहिलो कुरा भारतले के औषधिजन्य वस्तुहरूको निकासीमा प्रतिबन्ध लगाएको सन्दर्भमा भारत सरकारसँग कुरा गरेर ती वस्तुहरू भन्सार बिन्दुमा आउने वस्तुहरू पहिले छुटाउने, दोस्रो चाहिँ कूटनैतिक तहमा वार्ता गरेर आवश्यकीय वस्तुहरू नेपाललाई चाहिँ अभाव हुन नदिने गरी जोड गर्ने र त्यसपछि नेपालभित्रै उत्पादन हुन सक्ने औषधिजन्य वस्तुहरूको उत्पादनमा जोड दिने। त्यसको लागि मास्कको थप उत्पादन अहिले निजी क्षेत्रबाट बढेर आएको छ, त्यसलाई अझ बढी उत्पादनमा लिएर जाने र मास्क आफै पनि फेरि सुरक्षित, पूर्ण सुरक्षित वर्गीकृत पनि हुन्छ। बढी जोखिम वहन गर्नुपर्नेहरूले लगाउनु पर्ने मास्कको बारेमा पनि छुट्टै स्वास्थ्य मन्त्रालयले सुसूचित गर्ने सबै जोखिममा बस्नुपर्नेहरूलाई र त्यसको अतिरिक्त औषधिहरू आफूलाई चाहिने मात्रै खरिद गरौँ, अस्वाभाविक रूपमा चाहिँ सञ्चय नगरौँ, आवश्यक छैन। कतिपय वस्तुहरूको उत्पादनमा अहिले आत्मनिर्भरतातर्फ जाने यो अवसर हो भन्ने कुरा भएको छ। औषधि उत्पादक सङ्घले हामी यसमा जोड गर्छौँ, 80% औषधि हामी स्वदेशमै उत्पादन गर्न सक्छौँ भन्नुभएको छ। त्यसको लागि हामी सहयोग गर्न तयार छौँ।